पछिल्लो समय महिलाहरूमा विभिन्न स्वास्थ्य जटिलता देखिन थालेका छन्। ती समस्याको पहिचान गर्दै त्यसको निराकरणका लागि कतिपय पालिका सरकारले सक्रियता देखाएका छन्। दमक नगरपालिका वडा नम्बर 6 ले यही सन्दर्भमा काम सुरु गरेको छ। जस अन्तर्गत सोमबार वडाले महिलाहरूको रोगको पहिचान गर्न महिला रोग विशेषज्ञ सहितको स्वास्थ्यकर्मी सहभागी गराएर बृहत स्वास्थ्य शिविर आयोजना गर्यो। शिविरमा महिलाको पाठेघरको मुखको क्यान्सर परीक्षण गर्न भीआइए शिविर पनि सञ्चालन गर्यो। शिविरमा महिलाहरूको उल्लेखनीय उपस्थिति रहेको थियो। शिविर उद्घाटन कार्यक्रममा कोशी प्रदेश सभा सदस्य तथा प्राकृतिक स्रोत तथा पूर्वाधार समितिका सभापति समेत रहनुभएका होमबहादुर थापाले यसखाले कार्यक्रमले महिलाहरूमा देखिने समस्याको बारेमा पहिचान हुने बताउनुभयो। साथै उहाँले सरकारले अब स्वास्थ्यको क्षेत्रमा कस्तो कार्यक्रम गर्ने आवश्यक रहेछ भन्ने कुराको आधार समेत तय हुने उल्लेख गर्नुभयो।
म वडा कार्यालयलाई र वडा कार्यालय अथवा यहाँका जिम्मेवार वडाध्यक्ष, वडा सदस्यज्यूहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु, किनभने स्वास्थ्य भन्ने कुरा नै सबभन्दा प्रमुख कुरा हो। आफ्ना नागरिकहरू, आफ्ना जनताहरू स्वस्थ बनाउन सकिएन भने त्यो सबै कुराहरूमा अस्वस्थ हुन्छ। चाहे त्यो समाजका विकास क्रममा भन्नुहोस्, चाहे विकास निर्माणका कुराहरूमा भन्नुहोस्, चाहे अन्य पक्षहरूमा भन्नुहोस्, यी सबै कुराहरूमा आफ्ना स्वस्थ नागरिक बनाउन सकिएन भने सबैमा अस्वस्थ हुन्छ। नागरिकमा मात्रै होइन, सबै क्षेत्रमा अस्वस्थता हुन्छ। त्यसको लागि पहिलो प्राथमिकता दिएर तपाईँहरूले विकासको एउटा विकास भनेको केवल बाटो बनाउनु अनि बिजुली ल्याउनु, खानेपानी ल्याउनु मात्रै होइन, आफ्ना नागरिकहरूलाई शिक्षा, स्वास्थ्य, सुरक्षा जस्ता कुराहरूमा प्रत्याभूत गर्नु पनि एउटा विकास हो, जसलाई मध्यनजर गरेर यो स्वास्थ्य शिविर आयोजना गर्नुभएको छ। म फेरि पुनः उहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
यस क्रममा दमक नगरपालिका प्रमुख रामकुमार थापाले महिलाहरूको स्वास्थ्य सम्बन्धमा आफूहरू सचेत रहेको र स्वास्थ्य सुरक्षित राख्ने कार्यक्रमलाई वडा मार्फत टोल टोल र घर घरसम्म पनि पुर्याउने कार्यक्रमको जानकारी गराउनुभयो।
दुःखको कुरा, यो वर्ष मात्रै दमकमा 24 जना मानिसलाई क्यान्सर लागेछ। भनेको पहिला जो क्यान्सरका मानिसहरू थिए 24 जना थपिए भने हामी कति दुखी रहेछौँ। र यो किडनी, यो दुईटै बिमारी अहिले बढेको छ र हामीले दसैँवटा वडामा महिला दिदीबहिनीहरूको पाठेघरको क्यान्सर उच्च प्रविधि अहिले वडा नम्बर 6 ले सुरु गर्यो, हामीले 4 मा सुरु गरेका थियौँ र त्यो पानीको बर्सातको कारणले अहिले रोकियो। हामी राम्रो प्रविधि यो दसैँवटा वडामा हामी सुरु गर्दैछौँ। त्यति मात्र होइन, नेपाल सरकारसँग समन्वय गरेर हामीले एउटा बजेट पनि छुट्याएका छौँ कि यदि सरकारले उपलब्ध गराउन सकेन भने हामी यो सुई, यो ट्रिटमेन्ट मात्रै, यो चेक मात्रै गर्ने होइन, हामी एउटा शिविर कुन उमेर समूहको दिदीबहिनीहरूलाई त्यो हुनुभन्दा अगाडि नै सुई हान्ने भन्ने एउटा हामी कार्यक्रम पैसा छुट्याएको छ। सरकारले सहयोग गरेछ, सहयोग गरेन भने पनि हामी करिब करिब 2000 जति महिलाहरूलाई सुई हान्ने एउटा व्यवस्था गर्ने प्रयत्नमा छौँ। बजेट पनि छुट्याएको छ।
वडा नम्बर 6 का अध्यक्ष टेकबहादुर थापाले महिलाको स्वास्थ्यलाई ध्यान दिएर आयोजना गरिएको यो शिविर प्रभावकारी हुने बताउनुभयो। वडाले सुविधा सम्पन्न ल्याब निर्माण गरेको छ, तर अझै केही कुराको अभाव रहेकाले त्यसको पूर्तिका लागि उहाँले कोशी प्रदेश सरकारलाई अनुरोध समेत गर्नुभयो। साथै यहाँ हरेक मङ्गलबार विशेषज्ञ सेवा समेत प्रदान हुँदै आएको जानकारी गराउनुभयो।
अब हामी हरेक मङ्गलबारको दिन हाम्रो विशेषज्ञ डाक्टर हुनुहुन्छ, तपाईँहरू यहाँ आएर सेवा लिन सक्नुहुन्छ। हामीले ल्याब सञ्चालन गरेका छौँ। उहाँले जे चाहिँ हामीलाई ल्याबको लागि जाँच्नको निम्ति सिफारिस गर्नुहुन्छ, हामी यहीँ जाँच्न सक्छौँ। केही हदसम्म हाम्रो यसलाई व्यवस्थापन गर्न सक्ने हैसियत रहनेछ र अहिलेसम्म हामीले ल्याबलाई पनि निःशुल्क रूपमा सञ्चालन गरिरहेका छौँ।
र यसलाई निरन्तरता दिनको निम्ति पनि हामी कोसिस गर्नेछौँ। र यो सेवा विशेष गरेर हामीले 6 नम्बर वाडाले एउटा निर्णय के गरेका छौँ भने स्वास्थ्य, शिक्षा र बसोबासको निम्ति चाहिँ के गर्न सकिन्छ भन्ने हिसाबले हामी अलिकति तल्लीन भएर लागेको अवस्था छ। हामीले स्वास्थ्यका हरेक गतिविधिहरूलाई कम्तीमा हामी 2 महिनामा एउटा शिविरहरू चलाउने पक्षमा छौँ। यो पहिलो शिविर सुरुवात गरेका छौँ। यो अत्यन्तै महत्त्वपूर्ण शिविर हो। हरेक महिला दिदीबहिनीहरूले वर्षमा एकपल्ट चाहिँ पाठेघर चाहिँ चेक गर्नै पर्ने रहेछ। मैले 2-3 वटा घटनाहरू चाहिँ हेरेँ। यो चाहिँ चेक नगराएको कारणले अन्तिम स्टेज पुगिसकेपछि थाहा भएर चाहिँ ज्यान चाहिँ बचाउन नसकेको अवस्था छ। यो सुरुमै हामीले थाहा पाउन सक्यौँ भने यसलाई चाहिँ उपचार गर्न पनि सकिन्छ। र यहाँहरूले ध्यान दिनुहोला, वर्षमा एकपल्ट चाहिँ तपाईँहरूले जसरी पनि यसलाई जचाउने काम गर्नुभयो भने यसले धेरै सुरक्षित गर्छ भन्ने कुराहरू म राख्न चाहन्छु।
सो शिविरमा औषधि व्यवसायी सङ्घ झापाले आवश्यक पर्ने औषधिहरू निःशुल्क वितरण गरेको थियो भने सहभागी सबै महिलाको महिला रोग विशेषज्ञहरूले चेक जाँच गर्नुभएको थियो।